चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनमा 6 दिनमा पाइला टेकेका छन्। विशेष गरी हिजो पाँचौँ दिनसम्ममा यी चलचित्रहरूको टोटल बक्स अफिस कलेक्सन कति भयो, हिजोको दिनमा कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी तेल भिसा चलचित्रले अलिकति फड्को मारेको अवस्था छ बक्स अफिसमा। अब यो चलचित्र नेपालमा बब्बर शेरको लिस्टमा दोस्रोमा पर्छ कि भन्ने पनि देखिएको छ अहिले कलेक्सन गर्ने चलचित्रको लिस्टमा। के छ त यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेदेखि रिलिज भएको चलचित्र रसोदीर्घले आजको दिनमा 13 दिनमा पाइला टेकेको छ र 13 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। के छ स्थिति, हिट हुने सम्भावना कतिको छ अथवा छैन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले त यति बबाल गरेको छ कि, यति बबाल गरेको छ कि बबाल नै ढल्ने अवस्था भएको छ, महाबबाल गरेको अवस्था छ। कस्तो छ त, कति कलेक्सन गरे हिजोको दिनमा र आज कति गर्नेवाला छ, यो इतिहास रच्ने क्रम कहाँसम्म पुग्यो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी असोजको 24 गतेदेखि रिलिज भएको चलचित्र बाह्रगाउँ विराज भट्ट बाघ र समीर भट्ट डमरूको चलचित्र बाह्रगाउँले आजको दिनमा 50 दिनमा पाइला टेकेको छ र 50 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अब लगभग भोलिको दिनमा त 51 दिन मनाउँदैछ होइन, यो चलचित्रको आगो कहाँनिर गएर रोकिएला त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसा र अग्निदहनको बारेमा। अब अग्निदहन त सिद्धियो भनिएको छ होइन, तेल भिसाको स्थिति के छ ल भनिदिनुहोस् सर।
यस्तो छ कि सर, तेल भिसाको चाहिँ हिजोको तुलनामा अलिकति आज फड्को मारेको हो कि भन्ने देखिएको छ है।
आज है
विपिन कार्कीले होइन दोहोरो भूमिका खेलेर होइन आफ्नो पावर देखाएका हुन् कि जस्तो लागिरहेको छ है। अहिले अवस्था त्यस्तो छ कि किन भन्दा हिजोभन्दा आज एडभान्स बुकिङ अलिकति राम्रो देखिएको अवस्था छ है।
हो,
भनेपछि तेल भिसा कतै बक्स अफिसमा हिट हुन्छ कि भनेर प्रश्न चिन्ह खडा भएको छ है।
यस,
तर हिट हुन त बेसरी गाह्रो पनि छ है। चलचित्रले धेरै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ, तर असम्भव पनि त छैन नि त।
कति कमायो त सर यो चलचित्रले?
चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 50 लाखदेखि 55 लाख बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि अहिलेसम्म त ठिकै छ र आज चाहिँ अलि धमाका मार्ने देखेको छ है। आजको दिनमा चलचित्रको एडभान्स बुकिङ पनि धमाकेदार छ होइन, र सो पनि कता कता बढेको हो कि जस्तो देखिएको छ। भनेपछि यो चलचित्रले आजको दिनमा 30-35 लाख कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
होइन सर, आज के भयो खास अचानक यो बढ्यो?
मैले पनि बुझ्न सकिनँ के भयो होइन। अब अचानकै आज बिहान हेरेको त एडभान्स बुकिङ पनि लगभग राम्रै राम्रै देखेको थियो होइन। तेल भिसा अचानक जाग्यो भन्ने लाग्यो मलाई होइन। अब के कारणले जाग्यो त्यो त थाहा भएन, तर पनि अब यस्तै हो कि कहिलेकाहीँ जाग्छ बेला बेलामा फिल्महरू होइन। त्यसमा चाहिँ खासै नौलो एकदमै अचम्म आश्चर्य मान्न चाहिँ पर्दैन सर हामी, बुझ्नुभयो नि।
तर हिट होस् भन्ने हाम्रो शुभकामना हो। अब हिट हुन्छ कि हुन्न त, तपाईँ के छ विचार?
अब यस्तो छ कि सर, हिट हुने कुरा त अब यो चलचित्रको बजेट धेरै छ है, 5 करोडको लगानीमा चलचित्र छ भनेपछि अब हिट हुनका लागि त 11-12 करोड कमाउनु पर्यो लगभग लगभग रस्सो दीर्घ, अनि यसलाई त उस्तै उस्तै छ होइन। भनेपछि अब अलिकति गाह्रो चाहिँ हो, तर असम्भव पनि छैन सर। दर्शकहरूले साथ र सपोर्ट दियो भने हुन्छ। अब यही तरिकाले जम्प मारेर भोलि अझै जम्प मार्ने, पर्सि अझै जम्प मार्ने, जम्प मार्दै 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 अब शनिबार शुक्रबार होइन करोड करोड हान्यो भने त लगभग हिट हुने सम्भावना हुन्छ।
हो, भनेपछि डनको पकड्न मुस्किल नै नामुमकिन भने जस्तै नामुमकिन चाहिँ छैन।
त्यस्तै हो, नामुमकिन चाहिँ छैन, पक्ड्न मुस्किल चाहिँ हो होइन, तर नामुमकिन चाहिँ छैन कि होइन, असम्भव चाहिँ छैन कि सर होइन।
सही सही, असम्भव छैन भन्न सकियो होइन, ठिक छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है त। चलचित्र पूर्णबहादुरको सारङ्गीले त आतङ्क बबाल गर्यो भन्ने सुनिएको छ। यो धमाकालाई त किन हो सर, कुनै नयाँ चलचित्रले रोक्न नसक्ने, यो के हो खास यस्तो भनिदिनुहोस्।
यस्तो छ कि सर, अब यो पूर्णबहादुरको सारङ्गीको सुरु सुरुमा पूर्णबहादुरको सारङ्गीले रिलिजको पहिलो दिनमा त चलचित्रले जम्मा 10-15 लाख रुपियाँ कमाएको थियो नि त होइन। रिलिजको पहिलो दिनमा चलचित्रले जम्मा 10-15 लाखबाट आफ्नो सुरुवात गरेको थियो है। त्यसपछि चलचित्रले कति कमायो कति कमायो होइन, त्यसको लेखाजोखा नै छैन कि। एक दिनमै लगभग लगभग 3.5 करोड 4 करोडसम्म चलचित्रले कमायो होइन। 3 करोड 3 करोड त 2-3 दिन लगातार पनि कमायो होइन। अहिले पछिल्लो समयमा पनि चलचित्रले 1 करोड 1 करोड 1 करोड लगातार कमाइरहेको थियो है। र अस्तिको दिनदेखि चाहिँ चलचित्रको कलेक्सनमा अलिकति भारी गिरावट आएको देखिएको थियो। चलचित्रले अब 50-60 50 60 कमाउँछ होला, अब चलचित्रले 1 करोड कमाउनु भनेको सम्झिनु पानी छम्किनु जस्तै हो भनेर धेरैले अनुमान लगाएका थिए है। तर आजको दिनमा फेरि चलचित्रले बब्बाल फड्को मारेको छ सर। आजको दिनमा एडभान्स बुकिङ हेर्ने हो भने बब्बाल धमाकेदार जबरजस्त छ भने सो पनि भयङ्कर बढेको छ कि, सो पनि डेन्जर बढेको छ कि तपाईँको होइन।
है
हिजोको दिनमा भक्तपुरमा होइन लगभग 3-4वटा सो थियो भने आज भक्तपुरमा 11वटा छ कि सो, भक्तपुरमा मात्रै।
ए
म त हँ भएको कि के भएको फेरि जागे त। अनि एडभान्स बुकिङ म त ठिस भएँ के, म त हँ भएको के पुरै।
तपाईँ के भएको रे? अर्को पनि भन्नु थियो नि, अँ भएको होइन। अनि त्यसपछि कति भयो त कलेक्सन?
अनि कलेक्सनको बारेमा चर्चा गर्ने हो भने कलेक्सन पनि अब यसले आजको दिनमा त धमाकै मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ होइन। हिजोको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 50 देखि 55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 55.5 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ है।
है
अब आज चलचित्रले काम गर्दैन होला, आज यो चलचित्रले धमाका मचाउँदैन होला भनेर सोचिरहनु भएको छ भने मैले अघि नै भनिसकेँ, आज त झन् धमाका भन्दा नि धमाका मचाउने दिन देखियो है। हलमा सो पनि बढेको छ, एडभान्स बुकिङ पनि जबरजस्त छ भनेपछि आजको दिनमा यसले करोडभन्दा माथि कमाउने सम्भावना प्रबल मात्रामा देखियो।
एकदमै सर, अति बवाल भयो, अति धमाका भयो, यति महाधमाका भयो कि यो धमाका अब कसले रेकर्ड तोड्ने भन्ने सम्भावना यहाँ अब कसको रहन्छ त भन्ने नै यहाँ एउटा ठुलो प्रश्न र बहसको विषय भयो होइन।
हो,
ओके सर, सही कुरा गर्नुभयो। यस चलचित्रले अझै बवाल गरोस्, नेपालभित्र पनि 50-60 करोडभन्दा माथि कलेक्सन गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र रसो दीर्घको बारेमा। चलचित्र रसो दीर्घले कति कमायो त सर, ल भनिदिनुहोस्।
यस्तो छ कि रस्सो दीर्घले पनि बक्स अफिसमा राम्रै कमाइ गरिरहेको थियो हिजोको दिनसम्म है। हिजोको दिनसम्म यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि लगभग लगभग 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 30 लाख बराबरको रहेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म त यो चलचित्रले राम्रै कमाइ गरेको हो। यही रफ्तारमा चलचित्र बिस्तारै बिस्तारै कछुवाको गतिमा गयो भने पनि यो चलचित्र हिट हुन्छ है भनेर अनुमान लगाएको हो। आजदेखि चाहिँ चलचित्रको अब हलमा सो पनि धेरै कम भएको देखियो होइन, र एडभान्स बुकिङ पनि एकदमै कम भएको देखियो है। काठमाडौँमा यानि भक्तपुरमा चलचित्रले जम्मा एउटा सो पाएको छ, प्रायः जसो होइन जहाँ पनि हेर्नुहोस् एउटा दुईटा एउटा दुईटा छैन। अहिले चलचित्रको सो एकदमै कम भएको छ। ओभरअलमा लगभग लगभग 15-20% पनि छैन। भनेपछि यो चलचित्रले आज कति कमाउला त, अब यहाँ प्रश्न चिन्ह खडा भएको छ है। आजको दिनमा त चलचित्रले 10-15 लाख कमाइ गर्न पनि गाह्रो हुन्छ कि भनेर देखिएको छ। अब हेरौँ, दर्शक नै भगवान हुन् होइन, दर्शकले कता कताबाट उर्लिएर आएर जनसागर नै उर्लियो भने त फेरि केही हुन पनि सक्छ होइन। अब हेरौँ दर्शकले कतिको साथ र सपोर्ट दिन्छन् होइन, हलमै गएर चलचित्रलाई कतिको हेर्छन् त भनेर अब त्यो चाहिँ हेर्न बाँकी छ सर।
भनेपछि के छ सर, यो चलचित्र हिट होला त नेपाली मार्केटमा?
अब प्रश्न चिन्ह चाहिँ खडा भयो सर आजको अवस्थालाई हेर्ने हो भने है। अब तेल भिसा हलमा लागे पनि खासै चलचित्र रस्सो दीर्घलाई असर परेको थिएन के, तर आजको दिनमा चाहिँ चलचित्रको सो घट्यो। अब हिजोको दिनसम्म पनि भक्तपुरमा यसले 3वटा सो त पाएकै थियो, भक्तपुरमा जम्मा एउटा छ अहिले, प्रायः जसोमा एउटा दुईटा एउटा दुईटा अवस्थामा पुगेको छ, नत्र एउटा छ, त्योमा पनि बुकिङै छैन। भनेपछि बरु रस्सो दीर्घको तुलनामा तेल भिसाले बब्बाल गरेको छ अहिले आजको दिनलाई हेर्ने हो भने। भनेपछि त अब तेल भिसा बक्स अफिसमा हिट होला त भनेर प्रश्न चिन्ह चाहिँ खडा भएको छ। अब हेरौँ न अब कस्तो हुन्छ होइन र, अझै समय छ नि त, बक्स अफिसमा राज गर्ने समय त छ अझै। जस चलचित्रले एउटा चमत्कार चाहिँ देखाउनै पऱ्यो कि, नत्र चाहिँ अलिक गाह्रो हुने अवस्था देखिएको छ।
एकदमै सर, अब चमत्कार होस् बबाल होस्, यो चाहिँ हाम्रो शुभकामना नि सर।
हो।
अनि अब हामी चर्चा गरौँ सर चलचित्र बाह्र गाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले त फेरि सो पायो सर। आजको दिनमा पनि हेर्दै थिएँ मैले बिहानै, लगभग आजको दिनमा पनि 4वटा मल्टिप्लेक्समा सो छ होइन, एउटा अष्टनारायण भनेपछि 5वटा सो छ। भनेपछि लगभग लगभग नेपालभरि नै राम्रै सो पाएको यतिको हिसाबमा अहिले आउँदाखेरि त होइन, यो चलचित्र 50 दिनमा आइसक्यो। भनेपछि के छ सर, यो चलचित्र अब 51 दिन मनाएर 100 दिन मनाउने यात्रामा जाला के छ?
51 दिन त 100% मनायो कि सर, बुझ्नुभयो नि। 51 दिन मनाउनका लागि यो चलचित्रलाई कसैले रोक्न सक्दैन है। यो चलचित्र आज 50औं दिनमा पाइला टेक्यो होइन, अब भोलि त 51 दिन मनाइहाल्यो होइन र, तर अब यो चलचित्रले 100 दिन मनाउँछ है भनेर अनुमान लगाएको छ। के थाहा अब फेरि अब भनौँ न पोखरातिर पनि ल सो बढाउनुपर्छ भन्ने हल्ला चलिरहेको छ, बुटोलतिर त्यस्तै छ होइन, जतासुकै सो बढाउनुपर्छ भनेर नेपालभरि नै उर्लिएको छ जनसागर, यस्तो अवस्था छ अहिले होइन। भनेपछि यो चलचित्रको हरेक ठाउँमा एउटा एउटा सो दियो भने त अब यो चलचित्रले धमाका पनि मचाउँछ, गौरवमा 51 दिन त मनाउँछ मनाउँछ, 100 दिन पनि मनाउँछ सर।
एकदमै। अनि सर टोटल कलेक्सन कति भयो यसको?
यस्तो भयो कि हिजोको दिनमा पनि यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको 25 देखि 30 हजार बराबरको रहेको अनुमान लगाएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 13 लाख बराबरको रहेको अनुमान लगाएको छ।
अति राम्रो, अति सुन्दर कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँहरूले आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको ठुलो फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.